आँखाभरि आँसु बनाउँदै भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई विदाई त गर्छिन्, तर कहाँ मन मान्थ्यो र बिचरा भुन्टीको केही परसम्म पछ्याउँदै जान्छिन् र भूपेन्द्रले पनि आँखाभरि आँसु बनाउँदै पछाडि फर्किँदै हेरिरहेका हुन्छन् र भूपेन्द्रको मनमा सायद झझल्को आइरहेको थियो होला आफ्नी श्रीमतीको, र बार बार फर्केर हेरिरहेका थिए। बिचरा भूपेन्द्र पनि आफ्नी श्रीमतीलाई साथमै लिएर जान चाहन्थे, तर समय र परिस्थिति अनि परिवारको कुरालाई पनि त नजिकबाट हेर्नु पर्यो। भोलि गाउँलेहरूले कुरा काट्नु र परिवारले पनि नराम्रो सोच्नु त्यो राम्रो थिएन भूपेन्द्रको लागि। त्यही भएर भूपेन्द्रले आफ्नी श्रीमतीलाई घरमै छोड्ने निर्णय गरेका थिए। तर के गर्नु, भुन्टीले पनि आफ्नो श्रीमानलाई बार बार प्रश्न गरिरहेकी हुन्थिन् घरमा हुँदा, होइन पोइ बुढा श्रीमान, तपाईँले त मलाई मोहनी नै लाउनु भयो कि क्या हो? किनकि तपाईँ बिना अब म बाँच्न सक्दिनँ र यति धेरै माया किन लाउँछ? मलाई मात्रै यति धेरै माया लाउँछ कि तपाईँलाई पनि लाग्छ? मैले त सुनेकी थिएँ म धेरै माया गर्ने मान्छेको आँखाबाट आँसु आउँछ रे, तर तपाईँ त रुनु भएको छैन नि भनेपछि भूपेन्द्रले आफ्नी श्रीमतीलाई मलिम स्वरमा सम्झाइरहेका हुन्छन्। हेर भुन्टी, छोरा मान्छेले जति नै रुनु परे पनि भित्रभित्रै रुन्छन्, कहिले मान्छेहरूलाई देखाउँदैनन् र छोरी मान्छेहरूले माया देखाउनु छ भने आँसु झार्छन् र कहिले मलाई नछोड्नुहोस् भन्दै छातीमा टाँसिँदै रुन्छन् र तिमीले त्यही गरिरहेकी छौ। तिमीले पनि त मलाई अत्यन्तै माया गर्छौ नि भुन्टी, त्यही भएर मैले पनि तिमीलाई माया गर्नु परेन त लाटी भनेर सम्झाइरहेका हुन्छन्। र भुन्टीले पनि हो हुन त भनेर भनिरहेकी हुन्छन्। र त्यतिकैमा उता आमाले एकैछिन तसँग सल्लाह छ भनेका कुरा सम्झिन्छन् र त्यहाँबाट भूपेन्द्र आमा बुबा भएको कोठासम्म पुग्छन् र कोठामा पुगेर आमा र बुवासँग के हो, मलाई त तपाईँले सल्लाह छ भन्नुभएको थियो नि आमा भन्दै प्रश्न गर्छन् र आमाले जवाफ दिन्छन्, हेर छोरा, त पनि अब सहर जाने भइस् र बेगर भन्थे बुहारी पनि ल्याइदिस्, अत्यन्तै सोझी बुहारी ल्याइदिएको छस्, एकदमै धेरै खुसी छौँ हामी। तर छोरा, सबै कुरा हुँदा हुँदै मलाई अझै एउटा कुराले धेरै सताइरहेको छ छोरा, त्यो पनि पुरा गरिदेन भनेपछि भूपेन्द्रले आमासँग प्रश्न गर्छन्, होइन के हो आमा त्यो कुरा भन्नुहोस् न, तपाईँले भनेका कुरा र तपाईँको खुसीको लागि त म जे पनि गर्न सक्छु। आमाले जवाफ दिन्छन्, बुहारी सोझी त ल्याइदिस्, राम्री पनि छिन्, इमान्दार पनि छिन्, तर मलाई एउटा नातिको आवश्यक छ र नाति खेलाउने मन छ, अब त्यति काम पनि गरिदिए है छोरा भनेर भूपेन्द्रकी आमाले भूपेन्द्रलाई भन्छन्। र भूपेन्द्रले पनि होइन आमा, छोराछोरी जन्माउने त अहिले सोच्नै हुँदैन, किनकि भुन्टी बल्ल त पढ्न थालेकी छिन्, उसको पढाइमा असर पर्छ, त्यस्तो हुँदैन नि आमा भन्दा भन्दै भूपेन्द्रका बाले पनि होइन छोरा, तेरी आमाले ठिक भन्दैछ, समय खराब छ, सोझी र राम्री बुहारी ल्याएका छौँ, भुन्टी पनि पढ्दै गर्छिन्, अर्थात् बुहारी पनि पढ्दै गर्छिन्, नानी पनि ठुलो हुँदै जान्छ र पछि सँगै स्कुल जाँदा पनि त भयो नि, होइन र छोरा भनेपछि भूपेन्द्रले हुन्छ नि त आमा, म एकचोटि भुन्टीसँग सल्लाह गर्छु नि भनेपछि पर्दैन छोरा पर्दैन, सल्लाह गर्नु पर्दैन भनेर त्यहाँबाट भूपेन्द्र झुरुक्क उठेर आफ्नो बेडतिर जान्छन्।
र बेडमा पुग्दा भुन्टी निदाइरहेको देख्छन् र आफ्नो मनमा कुरा खेलाइरहेका हुन्छन्। भूपेन्द्रले पनि अब के गर्ने होला, होइन हुँदैन, मैले मेरी श्रीमतीलाई दक्ष बनाउनु छ, एजुकेटेड बनाउनु छ र मैले उसले पढ्दै गरेको र उसको इच्छा विपरीत यस्तो काम गर्नु हुँदैन। मेरो श्रीमतीले कति मेहनत गरेर पढ्न खोजिरहेकी छिन्, उसको पढाइमा डिस्टर्ब गर्नु अर्थात् छोराछोरी जन्माउनु भनेको त मेरो लागि राम्रो कुरा होइन र उसको भविष्यसँग खेल्नु जस्तै हुनेछ भनेर भूपेन्द्रले आफूलाई आफै सम्हाल्न थाल्छन् र आमा बुवाको कुरा मान्दैनन् र त्यतिकैमा उज्यालो हुन्छ। भुन्टी पनि बिउजिन्छन्। भूपेन्द्र प्याक गरिरहेका हुन्छ। भूपेन्द्र सामान प्याक गरिरहेको देख्छिन् भुन्टीले र आजबाट त मेरो पोइ बुढा श्रीमान पनि मलाई छोडेर जानुहुने भयो। अब मैले कसको अनुहार हेरेर यहाँनिर बस्नु होला, म त मर्छु होला उहाँ बिना भन्दै सुतेकै ठाउँमा आँखाभरि आँसु बनाउँदै बसिरहेकी हुन्छन्। तर भूपेन्द्रले भुन्टीपट्टि अनुहार मोडेपछि भुन्टीले ब्ल्याङ्केटले आफ्नो अनुहार छोपेर मनमा नै सम्झिरहेकी हुन्। ओहो, मेरो पोइबुढा त लामो बाटो जानु छ, बाटोमा भोक लाग्न सक्छ, खानेकुरा बनाइदिनुपर्छ भन्दै भुन्टी त्यहाँबाट हतार हतार उठेर ढोकातर्फ लाग्छिन् र भूपेन्द्रले पर्दैन बुढी, मलाई केही खान मन लागेछ भने पनि म होटलमा खान्छु, तर मलाई खासै बाटो हिँड्दा खान मन लाग्दैन, तिमी यहीँ बस न, तिमीसँग धेरै कुराहरू गर्नु छ भन्छन्। र भुन्टी, तिमी झुटो बोल्दैनौ, मलाई थाहा छ, र यो समाजले साँचो बोलेको पनि पत्याउँदैन र त्यसैलाई प्याच्च भनेको भन्छ। त्यही भएर तिमीले सबै कुरा सत्य नबोल्नु, परिवारले गाली गरे भने पनि जवाफ नफर्काउनु र तिमीलाई त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो र कसैले तिमीलाई केही भनेछ मलाई फोन गर्नु र सबै कुरा मलाई सुनाउनु है भनेर भन्छन्। र त्यतिकैमा बाहिरबाट आवाज आउँछ, भूपेन्द्र ढिलो भयो, छिटो निस्किन, गाडी पाउँदैनस् अहिले बाटोमा भनेर आमाको आवाज आएपछि भूपेन्द्र ल भुन्टी म जान्छु है भन्दै आफ्नो श्रीमतीलाई अँगालोमा लिँदै भूपेन्द्र त्यहाँबाट ब्याग बोकेर बाहिर निस्किन्छन् र बाहिर निस्किँदा आमा बुवा र बहिनी अनि भाइ भूपेन्द्रलाई टीका लगाइदिनको लागि र विदाई गर्न तयार भएर बसेका हुन्छन्। र भुन्टीलाई राम्रो ख्याल गर्नुहोस् है, तपाईँहरूलाई छोडेर जाँदैछु भनेर भूपेन्द्रले भनेपछि भूपेन्द्रका भाइले हुन्छ दाइ, तपाईँ टेन्सन नगर्नुहोस्, भाउजूलाई हेरचाह गर्ने म छँदैछु नि भनेर भनिरहेका हुन्छन्। र त्यहाँबाट भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीतिर हेर्छन्। भुन्टी भने उता ढोकामाबाट चिहाइरहेकी हुन्छन् र बाहिर बोलाउँछन्। विदाईका हातहरू पनि हल्लाउन सकिरहेका हुँदैनन् भूपेन्द्रले, किनकि भर्खर बिहे गरेकी श्रीमतीलाई छोडेर परदेश जाँदैछु अर्थात् सहर जाँदैछु भन्ने उहाँलाई उसलाई लागिसकेको हुन्छ। र यतिकैमा यो एपिसोड सिद्धिन्छ भने अब के हुन्छ होला त्यो भने हामी अर्को भिडियोमा बताउने बाचाका साथ यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते।